नमस्ते, म डाक्टर अर्चना शाक्य धाख्वा, स्त्रीरोग विशेषज्ञ र फर्टिलिटी स्पेसलिस्ट, हार्दिक आईभीएफ सिनामङ्गल। हजुर, आईभीएफ भन्नाले चाहिँ इन भिट्रो फर्टिलाइजेसन भन्नाले टेस्ट ट्युब बेबी पनि भन्थ्यौँ हामीले पहिला होइन। जसमा चाहिँ कस्तो भने अब जुनै पनि दम्पति होइन, जसको चाहिँ बच्चा भइरहेको छैन होइन, विभिन्न कारणहरू होला होइन, त्यसमा चाहिँ हामीले महिलाको चाहिँ अण्डा होइन, अण्डा झिकेर अनि त्यसपछि पुरुषको चाहिँ शुक्रकिट होइन, दुइटै चाहिँ अब ल्याबमा चाहिँ अण्डा र शुक्रकिटको मेल गरेर भ्रुण बनाएर होइन, अनि भ्रुणलाई चाहिँ फेरि पाठेघरमै हस्तान्तरण गर्ने, यो प्रोसेसलाई चाहिँ हामी आईभीएफ भन्छौँ। आईभीएफ चाहिँ कस्तो भने अब जुनै दम्पति होइन, अब जसको चाहिँ नेचुरली अथवा अरू अब आइयुआई भयो होइन, यो प्रोसिड्योरले चाहिँ बच्चा भइरहेको छैन होइन। अब यसका पनि विभिन्न कारणहरू हुन्छन्, जस्तै अब नली नै बन्द भयो, पाठेघरमा दुईवटा नली हुन्छ होइन, दुईवटा नली बन्द भयो, अथवा चाहिँ अब अन्डाको निष्कासन समय समयमा हुनुपर्ने हुन्छ, जुन पिसिओएस जस्तो एउटा कन्डिसन हुन्छ त्यसमा पनि हुँदैन होइन। अरू कारण जस्तै अब डिम्बमा सिस्ट पलायो अथवा पाठेघरमै मासु पलायो होइन, यस्तो दम्पतिहरूले पनि तपाईँको आईभीएफ गर्नुपर्ने हुन्छ होइन। त्यो सँगसँगै जस्तै अब पुरुषकै कुरा गर्दाखेरि होइन, पुरुषको शुक्रकिटमा केही कमी छ, जस्तै जति हुनुपर्ने मात्रामा कम छ या शुक्रकिटको चालमै कमी छ या बनावटमै कमी छ होइन, जुनै पनि केही समस्या छ भने चाहिँ हामीले चाहिँ यो टेस्ट ट्युब बेबी आईभीएफको मार्फतबाट चाहिँ हामीले बच्चा जन्माउने प्रोसेस गर्छौँ।
यो सँगसँगै उमेर अवधि केही हुन्छ यसमा?
आईभीएफको उमेर भनेको चाहिँ तपाईँको भनौँ न कम भनेर 20-25मा पनि गर्न मिल्छ होइन। अब के कारणले बच्चा नभएको हो होइन, तपाईँको अब 20 वर्षमा जाँच गर्दा, अब 22 वर्षमै जाँच गर्दा कि दुइटै नली बन्द छ भने त नेचुरली हुन्छ भनेर बसेर त भएन होइन, त्यो बेला पनि तपाईँको आईभीएफ गर्नुपर्ने हुन्छ। र बढीमाको अब उमेरको कुरा गर्दाखेरि होइन, महिनावारी रोकेपछि पनि अब आईभीएफ गर्छौँ होइन। तर अब हामीले भनौँ न 45, 50 होइन, 55सम्म पनि गरेका छौँ। खासै यो यतिसम्म गर्ने भनेर ल चाहिँ छैन, तर 50 वर्ष कटेपछि चाहिँ आमाको सुरक्षाको पनि कुरा आउँछ होइन, किनभने गर्भवती बस्ने मात्र कुरा भएन होइन। अब किनकि भनौँ न प्रेसर सुगर जति तपाईँले ढिलो गर्भवती हुनुहुन्छ प्रेसर सुगरले चाहिँ दुःख दिन्छ होइन, यो चाहिँ आमालाई चाहिँ रिस्क भयो नि त होइन। तपाईँले 55-60मै पाउँछु भन्नुभयो भने प्रेग्नेन्सी त बनाउन मिल्छ, तर जुन आमा हुनुहुन्छ नि त उहाँलाई त अलि रिस्कै हुन्छ कि। सो 50 नागेपछि चाहिँ तपाईँको हेल्थ कन्डिसन हेरेर मात्र प्लान गर्नुभयो भने चाहिँ राम्रो हुन्छ। खर्चको कुरा गर्दाखेरि चाहिँ अब आईभीएफ चाहिँ अलि महँगै प्रोसेस हो होइन। अब यसमा लाग्ने दबाईहरू, इन्जेक्सनहरू होइन, हाम्रो ल्याबको सबै अब अलि महँगो नै हुन्छ आईभीएफ चाहिँ। तर हामीले चाहिँ भनौँ न अन्तर्राष्ट्रिय स्तरकै होइन आईभीएफ चाहिँ एकदमै सुलभ दरमै गरिरहेछौँ, जसमा चाहिँ अब केस हेरी हेरिकन पनि हुन्छ होइन। सो कम्तीमा हामीले भनेको रेन्जको कुरा गर्दाखेरि 2.5 लाखदेखि होइन, भनौँ न 2.5 लाखदेखि हामीले गर्छौँ होइन। र केस हेरेर अब त्योभन्दा बढ्न पनि सक्छ, घट्न पनि सक्छ।
बढीमा चाहिँ कति लाग्छ नि?
बढीमा हेरेर भनौँ न 3.5 यस्तो पनि छ, तर ठ्याक्कै यस्तो भनेर पनि हुँदैन, सबै केस केस हेरेर हुन्छ। आईभीएफको सक्सेस रेट भनेको चाहिँ तपाईँको हरेक दम्पतिमा चाहिँ भर पर्छ होइन। तपाईँले एउटा दम्पति आउनुभयो, डाक्टर मेरो सक्सेस रेट के भनेर सोध्नुभयो र मैले भने कि उहाँको ल तपाईँको सक्सेस रेट चाहिँ 40% भने होइन, भने अर्को दम्पति आएर त्यही क्वेसन सोध्नुभयो भने मैले त्यही उत्तर चाहिँ अर्को दम्पतिलाई चाहिँ दिन सक्दिनँ, किन यो हरेक दम्पतिको चाहिँ इन्डिभिजुअलाइज्ड सक्सेस हुन्छ होइन। जस्तै एउटा दम्पतिको तपाईँको कम उमेरको हुनुहुन्छ, अन्डाको भण्डार राम्रो छ र श्रीमानको शुक्रकिट पनि राम्रो छ, तर नली बन्दको कारणले मात्र बच्चा भइरहेको छैन भने उहाँको चाहिँ डेफिनेटली अरूको भन्दा चाहिँ सक्सेस रेट चाहिँ हाई नै हुन्छ। आईभीएफ बाहेक भनेको हामीले होइन जुन पनि अब निसन्तानपन भएका दम्पतिहरू आउनुहुन्छ होइन, सबैलाई आईभीएफ नै चाहिँदैन। मैले अस्ति पनि एउटा उसमा भिडियो पनि अपलोड गरेको थिएँ, जहाँ चाहिँ आइभीएफ भनेरै आएको दम्पतिलाई पनि होइन, मैले आइयुआई भनेको जुन आइभीएफभन्दा अलि सिम्पल र सस्तो पनि छ प्रोसिजर होइन, त्यसमा प्रेग्नेन्ट भएको पनि हुनुहुन्थ्यो होइन। त्यो पनि एउटा प्रोसेस गर्न सक्छौँ, अथवा चाहिँ एउटा अल्ट्रासाउन्ड गरेर ठ्याक्क अन्डा बनेको टाइममा हामीले चाहिँ टाइमिङमा त मिलाएर पनि बच्चा बनाउने यो प्रोसेस पनि हामी गर्छौँ होइन। त्यो बाहेक अब अरू यो प्रजनन सम्बन्धी प्रोसिजरहरू जस्तै भनौँ न अन्डाको भण्डारण गर्ने पनि हुन्छ होइन। जुन चाहिँ पनि महिलाहरू जसले चाहिँ अब आफूले होइन म बच्चा अहिले बनाउँदिनँ होइन, अथवा चाहिँ मेरो करियर बाँकी छ, म अहिले बच्चा बनाउँदिनँ, पछि नै प्लान गर्छु भनेर चाहिँ समयमै जस्तै 32-33 वर्ष हुँदा नै होइन, योभन्दा अगाडि नै तपाईँले आफ्नो अन्डाको भण्डारण गर्नुभयो भने चाहिँ पछि आफ्नो करियर सकेपछि या राइट पार्टनर होइन यसरी चुज भएपछि फेरि भ्रुण बनाएर चाहिँ तपाईँले आफ्नो पाठेघरमा राख्नु मिल्छ होइन। त्यस्तै तपाईँले कुनै अब क्यान्सरै भइदियो होइन, क्यान्सर हुनु अगाडि तपाईँले किमो रेडिएसन त लिनुपर्छ होइन, त्यो केमो रेडिएसनले चाहिँ तपाईँको अन्डाको भण्डार चाहिँ एकदमै न्यून गरिदिन्छ होइन। सो त्यो प्रोसेस गर्नु अगाडि पनि तपाईँले आफ्नो अण्डा भण्डारण गर्नुभयो भने पछि आफ्नो ट्रिटमेन्ट सकेपछि होइन आफ्नै अन्डाले पनि तपाईँले बच्चा बनाउन सक्नुभयो है। त्यसै गरी अब भनौँ न पुरुषकै कुरा गर्दाखेरि अब हाम्रोमा वैदेशिक रोजगार होइन बाहिर जाने दाजुभाइहरू पनि धेरै हुनुहुन्छ होइन। उहाँहरूले पनि अब जान अगाडि आफ्नो शुक्रकिट चाहिँ भण्डारण गरेर जानुभयो भने चाहिँ पछि गएर होइन, किनकि हामीले अहिले बिरामीहरू जो कपालहरू आउनुहुन्छ होइन, त्यसमा चाहिँ कस्तो भने वैदेशिक रोजगारबाट फर्किएर आउनुभएको दाजुभाइहरूमा चाहिँ शुक्रकिटमा समस्या अलिक धेरै देखेछौँ होइन, जस कारणले यो निसन्तानपन बढेर पनि रहेको छ एउटा कारण चाहिँ है। सो समयमै हामीले यस्तो शुक्रकिटको पनि भण्डारण गर्नुभयो भने चाहिँ अनि पछि आफ्नो अनुकूल समयमा चाहिँ फेरि बच्चाको लागि प्रयास गर्न सक्नुभयो होइन। यो भयो अण्डा र शुक्रकिटको भण्डारणको होइन। त्यो सँगसँगै तपाईँले भ्रूणकै भण्डारण एम्ब्रियो फ्रिजिङ भन्छौँ, त्यो पनि गर्न सकिन्छ होइन। तपाईँको बिहे भइसक्यो होइन, तर पछि प्लान गर्छु भनेपछि तपाईँले चाहिँ आफ्नो अण्डा झिकेर श्रीमानको शुक्रकिटसँग भ्रुण चाहिँ बनाउने, तर ट्रान्सफर चाहिँ नगर्ने होइन। आफूलाई जहिले चाहिएको छ तब चाहिँ फेरि अनुकूल समयमा फेरि ट्रान्सफर गर्ने, यसलाई चाहिँ इम्ब्रियो फ्रिजिङ भन्छ।
यो जे जति फ्रिजिङ हामी गरिरहेछौँ नि, यसको चाहिँ लागत कति लाग्छ नि, मैले कति समयसम्म म राख्न सक्छु र कति खर्च लाग्छ भन्ने पनि अलिकति खुलाइदिउँ न।
हजुर, तपाईँले सिमेन यो एग एम्ब्रियो फ्रिजिङ होइन 5 वर्ष राख्छु भनेर पनि पाउनुभयो, 10 वर्ष राख्छु भनेर पनि पाउनुभयो होइन, त्यो चाहिँ राख्न मिल्छ है। अनि फ्रिजिङको चार्ज भन्दाखेरि चाहिँ तपाईँको वर्ष वर्षको जस्तो एभरेजमा हुन्छ, लगभग तपाईँको 40-50 हजारको रेन्जमा हुन्छ।
सबैको यो चाहिँ ए ओके।
हजुर,
अनि आइयुआईको पनि कुरा गर्नुभएको थियो, त्यो गर्नको लागि चाहिँ कति खर्च लाग्छ नि यहाँ हार्दिकमा चाहिँ?
आइयुआईको त तपाईँको लगभग अब आइयुआई प्रोसेसको चाहिँ 12,000 हो हाम्रोमा चाहिँ होइन। अनि अब तपाईँले यसमा चाहिँ नि जुन खाने दबाई मेडिसिन होइन इन्जेक्सन लाउनु पऱ्यो भने चाहिँ अलि एक्स्ट्रा लाग्छ। सो लगभग 5,000 जति एक्स्ट्रा गर्नुभयो भने 17-18 हजारमा तपाईँको आइयुआई कम्प्लिट हुन्छ।
तर हार्दिकमा चाहिँ किन आउने त हामी यो?
हजुर, हार्दिकमै आउनुको कारण चाहिँ भनौँ न यहाँ हामी एउटा त दक्ष चिकित्सककै कुरा गरौँ होइन, हामीले जुन कन्सल्टेसन किन धेरैलाई चाहिँ अब डिटेल जुन विस्तृत रूपमा होइन कुराहरू के समस्या भइरहेको होइन त्यो जानकारी कति अब भनौँ न दम्पतिहरूलाई नभइरहेको पनि हुन्छ होइन। एउटा काउन्सिलिङदेखि लिएर होइन दक्ष डक्टर भयो, हाम्रो जुन ल्याबमा इक्विपमेन्ट्सहरू छ त्यो सबै नयाँ होइन अन्तर्राष्ट्रिय स्तरकै छ, जुन हामीले मिडिया ल्याबमा प्रयोग गर्ने सबै सामानहरू चाहिँ अन्तर्राष्ट्रिय स्तरकै छ र त्यो हुँदाहुँदै पनि हामीले एकदमै सुलभ दरमा चाहिँ आइभीएफ गरिरहेछौँ र सक्सेस रेट पनि राम्रो भएको कारणले गर्दाखेरि चाहिँ हार्दिक आइभीएफलाई नै हामीले चुज गर्न भन्छौँ। अब जो पनि दम्पतिहरू भर्खरै बिहा भएको भए तापनि एकचोटि तपाईँको प्लान नै छैन होइन, म 5 वर्षपछि बच्चा बनाउँछु भन्नुभयो भने पनि एकचोटि चाहिँ फर्टिलिटी डक्टरसँग चाहिँ कन्सल्ट गर्नुहोस् है। किनभने तपाईँको अब भनौँ न महिलाकोमै अब चेक गर्दाखेरि अन्डाको भण्डार कम देखियो भने तपाईँले यो 5 वर्षको डिसिजन चाहिँ 1 वर्षमा पनि कम झार्न सक्नुहुन्छ नि त। त्यो गरेर तपाईँले समयमै आफ्नो बच्चा होइन, आफ्नै अण्डा र श्रीमानकै शुक्रकिटबाट भ्रुण बनाएर बनाउन सक्नुभयो, प्रेग्नेन्सी प्लान गर्न सक्नुभयो भने होइन, तपाईँले पछि गएर ल मैले यो प्रोसेस 4 वर्ष अगाडि गरेको भए मैले गर्न सक्थेँ, अब मेरो भनौँ न अन्डाको भण्डारै कम भइसक्यो, मैले बाहिरबाट अन्डा ल्याउनु पर्यो अथवा मेरो प्रेग्नेन्सी नै हुँदैन भनेर त्यो सोच्नु परेन। सो एकचोटि आएर एउटा फर्टिलिटी चेकअप गरिदिनुहोस् होइन, जसले चाहिँ तपाईँले अब मसँग कति टाइम छ होइन, मैले वेट गर्न सक्छु या सक्दैन भनेर चाहिँ एउटा ज्ञान हुन्छ।